प्रधानमन्त्री ओली नेतृत्व सरकारका 20 जना मन्त्रीहरू पदमुक्त। मन्त्रिपरिषद विस्तार संविधान अनुकूल नभएको भन्दै सर्वोच्चद्वारा बदर। अब मन्त्रिपरिषद 5 सदस्य मात्र। मन्त्रिपरिषदद्वारा विदेशमा उत्पादन अध्ययन परीक्षण भइरहेका खोपलाई नेपालमा पनि परीक्षण गर्न दिने, यो सँगै नेपालमै कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुल्यो। र 5 दिनको कारोबारमा 191 अङ्कले घटेको सेयर बजारमा मंगलबार भने करिब 80 अङ्कको हरियाली, कारोबार रकममा भने केही कमी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादव सहित 20 जना मन्त्रीहरू पदमुक्त भएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्रिपरिषद विस्तारलाई बदर गरिदिएसँगै केपी शर्मा ओली नेतृत्वको 20 जना मन्त्रीहरू पदमुक्त भएका हुन्। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले संसद विघटनपछि प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्रिपरिषद विस्तार गर्ने थप गर्न सक्ने प्रावधान संविधानको कुनै पनि धारामा नभएको भन्दै त्यसपछि नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको आदेशसँगै प्रधानमन्त्री ओलीले जेठ 21 गते र 27 गते विस्तार गर्नुभएको मन्त्रीहरू स्वत पदमुक्त हुनुभएको छ।
सम्मानीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्रिपरिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री बसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री लक्ष्मणलाल कर्ण, श्री नयनकलाल थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशङ्कर अरगरिया, श्री चन्दा चौधरी, श्री एकबार मिया, श्री नारायण मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकेलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदनहरूलाई लगाउमा राखी नियमानुसार पेश गर्नु।
माग अनुसार भएको छ निवेदन।
माग अनुसार
आज हामीले चाहिँ अस्ति सर्वोच्च अदालतमा चाहिँ एउटा संविधानको धारा 76(3 अनुसारको ठुलो दलको हिसाबमा प्रधानमन्त्रीले बाटो क्लियर गरिसक्नु भएको र 76(5 अन्तर्गतको एउटा मन्त्री प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राष्ट्रपतिले अस्वीकृत गरेर दुवै दाबीलाई चाहिँ राष्ट्रपतिले अस्वीकृत गरेपछि त्यो विवाद सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा फेरि प्रधानमन्त्रीले चाहिँ मन्त्रिपरिषद जुन विस्तार गर्नुभयो त्यो संविधानको धारा 77(3 अनुसारको त्यो विपरीत छ भनेर हामीले जुन रिट लिएर आएको थियौँ, आज सम्मानित अदालतले चाहिँ संविधानको धारा 77(3 अनुसार चाहिँ सोही मन्त्री परिषदले काम गर्न पर्ने र नयाँ विस्तार गर्न नपाउने र एउटा चाहिँ नयाँ सरकारलाई चाहिँ गठन गर्न नपाउने एउटा संविधानको व्याख्या गरेर त्यसलाई रोकेको छ। एउटा संविधानको हिसाबमा ऐतिहासिक काम भएको छ।
उहाँले के त भने संविधानको मर्मलाई संविधानका भावनालाई नै कुल्चिएर उपहास हुने गरी धज्जी उडाएर जुन उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो, काम चलाउ हैसियतका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्न सक्ने गरी संविधानको धारा 77(3) मा व्यवस्था गरेकै छैन। तसर्थ संविधानका मूल्य मान्यतालाई उपहास हुने गरी खड्ग प्रसादजीले जुन गरेको मन्त्रीमण्डल विस्तारलाई आज अवैध घोषणा गरिदिएको छ। अब यस उप अन्तरिमलाई फेरि पुनः फेरि पनि छलफल त हुन्छ, तर अहिलेसम्मको चाहिँ उहाँले गरेका कामहरू, मन्त्रीमण्डल विस्तारका कामहरू सबै अवैधानिक भएको हुनाले, असंवैधानिक भएका हुनाले त्यसलाई अन्तरिम आदेशले आज अवैध चाहिँ प्राप्त गरेको छ। अत्यन्तै यो राम्रो कुरा छ।
प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका अर्थमन्त्री विष्णुप्रसाद पौडेल, मन्त्रीहरू कृष्ण गोपाल श्रेष्ठ, बसन्त कुमार नेङमाङ र लीलानाथ श्रेष्ठको पद कायम रहेको छ भने नवनियुक्त 20 मन्त्रीहरू पदमुक्त हुनुभएको छ। उपप्रधान र अर्थमन्त्री रहनुभएका विष्णुप्रसाद पौडेल भने अर्थमन्त्रीमा झर्नु भएको छ। अन्तरिम आदेशमा मन्त्री परिषदको विस्तार संविधान अनुकूल नभएको तथा संविधानको मूल मर्म र भावनाको विपरीत भएको उल्लेख गरिएको छ। मन्त्रिपरिषद विस्तारको सम्बन्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका अधिवक्ताहरूले रिट निवेदन हाल्नु भएको थियो। जेठ 7 गते संसद विघटन गरिसकेपछि प्रधानमन्त्री ओलीले जेठ 21मा एक उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाउनु भएको थियो भने उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। यस्तै जेठ 27मा 7 मन्त्री र 1 राज्य मन्त्री थप गरेर मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो। तर सर्वोच्चको आजको आदेशसँगै अब मन्त्री परिषद 5 सदस्यमा मात्र सीमित भएको छ। काठमाडौँ महानगरपालिकाले बाढीको विपत्तिमा परेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र पाँचपोखरी थाङ्पाल गाउँपालिकालाई 2.5 करोड रुपैयाँ आर्थिक सहयोग गरेको छ। काठमाडौँ महानगरपालिकाले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ र पाँचपोखरी थाङ्पाल गाउँपालिकालाई 50 लाख रुपैयाँ सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले सोमबार सिन्धुपाल्चोक पुगेर सो सहयोग हस्तान्तरण गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै प्रमुख शाक्यले विपदको बेलामा आफूहरूले थोरै भए पनि सहयोग गरेको बताउनुभयो। धेरै क्षति भएको भए पनि माया र आत्मीयताको कुनै मूल्य नहुने भन्दै उहाँले सिन्धुपाल्चोकको विपत्तिमा काठमाडौँ महानगरपालिकाको साथ रहेको र आगामी दिनमा पनि साथमै रहने बताउनुभयो। पानी पर्ने सिजन अझै आउन बाँकी रहेको उल्लेख गर्दै उहाँले आगामी दिनमा थप पूर्वाधारको क्षति हुन नदिन ध्यान दिन पनि आग्रह गर्नुभयो।
काठमाडौँ महानगरपालिकाको नगरसभाबाट नै हामीले एउटा भातृ नगरलाई यस्तो विपदको बेलामा धेरै क्षति भएका छन्, तर माया भनेको त्यसको मूल्यमा हुँदैन, आत्मीयता भनेको त्यसको मूल्य हुँदैन। त्यसमा काठमाडौँ महानगरपालिका हामीले सल्लाह गरेको भने अलिकति थोरै भए पनि यस्तो बेलामा सहयोग गर्नुपर्छ। हुन त सङ्घीय सरकार छ, प्रदेश सरकार छ, आफ्नो ठाउँमा उहाँहरूले गरिरहेकै पनि छ, तर गर्दा गर्दै पनि स्थानीय तह एउटा भगिनी नगर सम्बन्ध कायम गरेको हाम्रो मित्रता अझ प्रगाढ हुन बाँकी नै थियो। हामीले बीजारोपण मात्र गरेर प्रगाढ हुन बाँकी नै थियो। त्यस्तो अवस्थामा थोरै भए पनि हामीले सहयोग गर्नुपर्छ भनेर नगरसभाबाट सिङ्गो हलले अझ मभन्दा पनि उत्साहित भएर पऱ्यो भने भोलि पनि हेरौँला, तर अहिलेलाई थोरै भए पनि सहयोग गरौँ भनेर मेलम्ची नगरपालिकालाई 2 करोड सहयोग गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। र पानी पर्ने सिजन छ, असार आउँदैछ, आजभन्दा भोलि के होला थाहा छैन। त्यस्तो अवस्थामा थप यता त मानवीय क्षति भएको छैन, जहाँ मानवीय क्षति छ त्यहाँ थप मानवीय क्षति नहोस्, थप पूर्वाधारहरू नभट्कियोस्, बाटा पुलहरू नभट्कियोस्, त्यसलाई कसरी संरक्षण गर्न सक्छ त्यसतर्फ तपाईँहरू अगाडि बढ्नुहोस्।
सहयोग रकम हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री तामाङले विपदग्रस्त पालिकाहरूले विपद व्यवस्थापनका लागि छुट्टै कोष खडा गर्न अनुरोध गर्नुभयो। विगतमा विपत्तिहरूमा उठ्ने गरेको पैसा कानुनी जटिलताका कारण सम्बन्धित पीडितको हातमा नपरेको भन्दै उहाँले यस विपत्तिमा भने सबै पालिकाहरूले आफआफ्नो कोष सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। देश विदेशबाट सहयोग गर्न चाहनेले सोही कोषमा जम्मा गर्न पनि उहाँले आह्वान गर्नुभयो। उहाँले थप क्षति हुन नदिनका लागि पुनर्निर्माणको काममा लाग्ने प्रतिबद्धता पनि जनाउनुभयो।
हिजो विगतमा जुरे पहिरोको एउटा अनुभव छ कि हामीले जुरे पहिरोको लागि राहत कोष एउटा बनायौँ, त्यो सिडिओ कार्यालयमा बनायौँ।
तर त्यो राहत कोषको कतिपय कानुनी प्रावधान झन्झटको कारणले आज त्यो पैसा खर्च गर्न सकिएन र त्यो वास्तविक पीडितहरूका पुग्न सकिएन। त्यसैले म सबै पालिकाहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूलाई विपद व्यवस्थापन सम्बन्धी समिति बनाउने पनि अधिकार छ र त्यो सम्बन्धी छुट्टै कोष खडा गर्ने र त्यो कोष एउटा खाता सञ्चालन गर्ने अधिकार छ। त्यसमाले विपद सम्बन्धी तपाईहरूको पालिका स्तरको आफ्नै कोष आफ्नै खाता सञ्चालन गर्नुहोला। मैले सुनेको छु पाँचपोखरी र मेलम्चीले त्यो खाता नै सञ्चालन गरिसकेको भन्ने सुनेको छु, धन्यवाद छ। त्यो खाता तपाईहरूले प्रकाशित गर्नुहोला र जति पनि देश विदेशबाट सहयोग गर्न चाहनेहरूले त्यो खातामा आओस्। यो क्षेत्रमा मेलम्ची खानेपानी आयोजना क्षेत्र भएको हुनाले मेलम्ची खानेपानीले यो केही सुप कार्यक्रमहरू सञ्चालित छ। सुप कार्यक्रमका केही बजेटहरू खर्च नभएको छ भने मेलम्ची खानेपानीसँग हामीले सहमति गरेका छौँ। त्यो सबै बजेटहरू जति ती बजेटहरू खर्च भइरहेको छैन, ती सबै बजेटहरू अहिलेको यो राहत प्याकेजमा मूलत तपाईँको खोला कतै जाली हाल्नुपर्ने होला, कतै खोला थुन्नुपर्ने होला, कतै अन्त हाल्नुपर्ने होला, कतै बेली ब्रिज हाल्नुपर्ने होला, ती सबै चिजमा खर्च गर्ने गरी अथोरिटी उहाँहरूले चाहिँ तपाईँहरूले गर्नुहोस्, त्यसमा हामी सहयोग गर्छौँ भनेर मेलम्ची खानेपानीले भनेको हुनाले म यहाँ जानकारी गराउन चाहन्छु।
मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालले समयमै नगरवासीलाई सचेत हुन सूचना प्रवाह गरेका कारण मानवीय क्षति कम भएको उल्लेख गर्नुभयो। विकास निर्माणको कामको संरचना क्षति हुँदा झनै समस्यामा परेको उहाँको भनाइ छ। हाल अर्बौंको क्षति भएको भन्दै अझै नदीले कटान गरिरहेकाले त्यसलाई न्यूनीकरणको लागि प्रयास गरिरहेको उहाँले बताउनुभयो।
कि यति बेला हाम्रो अरबौंको क्षति भएको छ र यो क्षति जुन ढङ्गले भएको छ, विकासका संरचनाहरू पनि गएका छन्, सँगै हाम्रा झोलुङ्गे पुलहरू गएका छन्, मोटर तार्ने पुलहरू समाप्त भएका छन्, त जसको कारणले झन् ठुलो क्षति भएको छ। त यो क्षति यो मेलम्ची र इन्द्रावती नदीले अहिले पनि नदी कटान गर्ने काम गरिरहेको छ र हामी त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अहिले पनि हामी प्रयत्न गरिरहेका छौँ।
सिन्धुपाल्चोकमा असार 1 गतेको बाढीले ठूलो धनजनको क्षति पुर्याएको छ। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन अध्ययन परीक्षण भइरहेका खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खोलेको हो। यसै विषयमा जानकारी दिँदै मंगलबार नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषदको बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। हाल विश्वभरका नागरिकले लगाइरहेको खोप पनि परीक्षणमै रहेकोले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणको लागि अनुरोध गर्न सकिने उहाँको भनाइ छ।
अहिले भ्याक्सिन हामीले लगाएको पनि अन्डर ट्रायलमै हो, रिसर्चमै हो भन्दाखेरि मार्केट अथराइजेसन पाइसके पछाडि यसको अझै फर्दर सेफ्टी, फर्दर इफिकासीहरू हेर्नलाई लाखौँ लाख मान्छेमा डोज दिएर हेरिरहेको छ भन्दाखेरि त्यसको सबैको डाटा एनालाइसिस, त्यसको इफेक्ट हेरेर फाइनल भन्ने हो भनेपछि हामी पनि ट्रायलमा संलग्न हुनुपर्छ, जसले गर्दा पार्टिसिपेन्ट जसले भ्याक्सिन लाउनुहुन्छ उहाँहरूको सुरक्षाको प्रत्याभूति गर्दै राज्यले यसलाई गरिदिनुपर्छ भनिरहेको छ। र मलाई लाग्छ हिजो हामीले थाहा पाएअनुसार नेपाल सरकार क्याबिनेटबाट यो भ्याक्सिन ट्रायलको प्रक्रिया जुन पहिला खोपको चाहिँ अध्यादेशमा गएको थियो, नेपाल सरकारले प्रक्रिया तोक्ने र निर्णय नेपाल सरकारले गर्ने भनेको हुनाले त्यो पनि पास भएको सुनेको छु र एउटा खुसी कुरा छ। यो मार्फत चाहिँ म सबैलाई स्वास्थ्य मन्त्रालय, नेपाल सरकार क्याबिनेट, माननीय प्रधानमन्त्री सबैलाई अब नेपालमा भ्याक्सिन ट्रायलको गर्ने बाटो खोलिदिनु भएको विशेष धन्यवाद दिन चाहन्छु। र यो भ्याक्सिन चाहिँ रिसर्च हामीले गर्न पायौँ भने क्यापेसिटी डेभलप पनि, हाम्रो जेनेटिक माटो सुहाउँदो चाहिँ हामीले चाहिँ पनि गरिने र लाखौँ डोज चाहिँ पहिले सुनिश्चित गरेर होइन, अथवा चाहिँ लाखौँ डोजलाई पर्ने चाहिँ तपाईँको रेटहरू हामी सुनिश्चित गरेर अनि टाइम चाहिँ सुनिश्चित गरेर चाहिँ ट्रायल गर्न सकिने हुँदा स्पोन्सर कम्पनीहरू चाहिँ आह्वान गर्नुपर्छ र राज्यले यसलाई विशेष महत्त्व दिनुपर्छ भन्ने खालको।
परीक्षण गर्न आउने खोप उत्पादकले र त्यो देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर गेवालीले बताउनुभयो। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफलाइटिस जस्ताको सफल परीक्षण भएकोले कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर गेवालीले बताउनुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना सम्बन्धी विभिन्न अध्ययन गरिरहेको बताएको छ। साथै आगामी असार 17 र 18 गते काठमाडौँमा बृहत सम्मेलन गर्न लागेको छ।
काठमाडौं उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै जोर बिजोर प्रणालीमा मंगलबारबाट निजी सवारी साधनहरू सञ्चालनमा आएका छन् भने बजारमा समेत भिडभाड बढेको छ। कोरोना महामारी नियन्त्रणका लागि भन्दै उपत्यकाका 3 जिल्लाका प्रशासनले वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा केही खुकुलो भएसँगै आजबाट निजी सवारी साधन सञ्चालनमा आएका हुन्। जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर प्लेटको अन्तिम अक्षरका सवारी चल्नेछन्। ट्याक्सीलाई पनि जोर बिजोरमा सञ्चालन गर्न दिएको छ, तर सार्वजनिक सवारी साधन भने अझै सञ्चालनमा आएको छैन। यस्तै बार अनुसार पसलहरू समेत सञ्चालनमा आएका छन्, जसले गर्दा सडक र बजारमा मानिसहरूको चहल पहल बाक्लिएको छ। जिल्ला प्रशासनको निर्णय अनुसार आज सुन पसल, भाँडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, मोबाइल तथा कम्प्युटर पसल सञ्चालनमा आएका छन्। भोलि डिपार्टमेन्टल स्टोर, ग्रोसरी बाहेक अन्य सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, fancy, cosmetic, sari, gift item र टेलरिङ खुल्ला हुनेछ। यी पसलहरू भने बिहान 11 बजेदेखि बेलुकी 4 बजेसम्म सञ्चालनमा आउनेछन्। निषेधाज्ञा जारी भएको आज 54औं दिन हो। लगातार 5 दिन उच्च अङ्कको गिरावट आएको सेयर बजारमा मंगलबार भने हरियाली छाएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 79.99 अङ्कको हरियाली छाएको हो। 5 दिनमा नेप्से परिसूचक करिब 191 अङ्कले घटेको छ, जसले गर्दा 2834.40 अङ्कमा ओर्लिएको नेप्से मंगलबार भने बढेर 2913.84 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.11% अर्थात् 16.19 अङ्कले बढेर 536.34 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचकमा 81 युटर्न आउँदा सबै समूहको परिसूचकमा हरियाली छाएको छ, तर कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा भने केही कमी आएको छ। मंगलबार करिब 3 दर्जन कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ भने 6वटा कम्पनीको मूल्य 10%ले बढेको छ। Janaki finance, Varun hydro power, hydro electricity and investment company, Nadi group power company र पञ्चकन्या माई हाइड्रोको मूल्यमा पोजिटिभ सर्किट लागेको छ। आज पनि पुनर्बिमा कम्पनीको सबैभन्दा बढी कारोबार भएको छ। कम्पनीको एक्लैको 1 अर्ब 49 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिन पनि पुनर्बिमा कम्पनीको 1 अर्ब 30 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली नेतृत्व सरकारका 20 जना मन्त्रीहरू पदमुक्त। मन्त्रिपरिषद विस्तार संविधान अनुकूल नभएको भन्दै सर्वोच्चद्वारा बदर। अब मन्त्रिपरिषद 5 सदस्य मात्र। मन्त्रिपरिषदद्वारा विदेशमा उत्पादन अध्ययन परीक्षण भइरहेका खोपलाई नेपालमा पनि परीक्षण गर्न दिने, यो सँगै नेपालमै कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुल्यो। र 5 दिनको कारोबारमा 191 अङ्कले घटेको सेयर बजारमा मंगलबार भने करिब 80 अङ्कको हरियाली, कारोबार रकममा भने केही कमी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।